दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। बलिउड अभिनेता सलमान खानका बुबा सलीम खानलाई धम्की आएको छ। यसअघि पटक पटक सलमान खानलाई धम्की आउने गरेकोमा यसपटक भने उनका बुबालाई नै सही तरिकाले बस्नु नत्र लोरेन्सलाई भनिदिन्छु भन्ने धम्की आएपछि मुम्बई प्रहरीले दुईजनालाई पक्राउ गरेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौँ। बुधबार बिहान मर्निङ वाकमा निस्किएका सलीम खानलाई एक महिलाले धम्की दिएकी हुन्। त्यतिबेला बान्द्रामा एक स्कुटरमा एक व्यक्ति र उनको पछाडि एक बुर्का लगाएकी महिला बसेकी थिइन्। भारतीय सञ्चार माध्यमका अनुसार उनीहरूले युटर्न लिएर र सलीम खानको नजिक आएर भने सही तरिकाले बस्नु नत्र लोरेन्सलाई भनिदिन्छु। घटनापछि उक्त व्यक्ति र महिलालाई हिरासतमा लिन बान्द्रा पुलिसमा खान परिवारबाट उजुरी दर्ता भएको छ। मुम्बई प्रहरीले खानलाई धम्की दिएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। सलमान खानलाई लक्षित गर्दै बान्द्रा वेस्टमा रहेको ग्यालेक्सी अपार्टमेन्टमा यसअघि पनि गोली हानिएको थियो। बान्द्रा प्रहरीले स्कुटर चलाउने व्यक्तिलाई पक्राउ गरेको बताएको छ। यस्तै फरार महिलालाई पनि पक्राउ गरेको बताएको छ। प्रहरीले भनेको छ कि जब सलीम खानलाई धम्की आयो तब उनी ब्यान्ड स्ट्यान्डको बेन्चमा बसेका थिए। प्रहरीमा उजुरी परेपछि प्रहरीले सीसीटीभी फुटेज जाँच गर्यो, जसमा उनीहरूले दुईजना स्कुटरमा सवार देखेका थिए। भिडियो फुटेजको आधारमा आरोपीलाई पक्राउ गरिएको हो। मुम्बई प्रहरीले विभिन्न कोणबाट घटनाको अनुसन्धान गरिरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पक्राउ परेका दुवैको कुनै आपराधिक पृष्ठभूमि नभएको पनि अनुसन्धानबाट खुलेको छ। तर अप्रेल महिनामा अभिनेता सलमान खानको अपार्टमेन्ट बाहिर कैयौं राउन्ड फायरिङ भएकाले सबैलाई चकित बनाएका कारण मुम्बई पुलिस अलर्ट भएको छ। यो घटनाको जिम्मेवारी लरेन्स बिश्नोई गिरोहका एक सदस्यले लिएका थिए। सलमानको मुम्बई स्थित घर ग्यालेक्सी अपार्टमेन्टमा 14 अप्रेलमा फायरिङ भएको थियो। सलमान खानको घर बाहिर 5 राउन्ड गोली हानेका थिए। यस घटनामा प्रहरीले 6 जनालाई गिरफ्तार गरेको थियो। एक आरोपीले जेलमै आत्महत्या गरेका थिए। यसअघि सन् 2022मा पनि सलमान खानलाई ज्यान मार्ने धम्की आएको थियो। त्यति बेला सलमानलाई धम्कीपूर्ण चिठी पठाएर ज्यान मार्ने धम्की दिएको थियो। सलमानले सधैँ मर्निङ वाक जाने ठाउँमा चिठी भेटेका थिए। सन् 2008मा पनि कालो हरिण मारेको घटनामा बिश्नोईले सलमान खानलाई मार्ने धम्की दिएका थिए। बिश्नोई समुदायले कालो हरिणलाई पवित्र मान्ने भएकाले त्यसको शिकार गरेको आरोपमा लरेन्सले सलमान खानलाई मार्ने धम्की दिएका थिए। लरेन्स भने जेलमा सजाय काटिरहेका छन्। यसअघि उनले जेलभित्रबाटै एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै सलमान खानले माफी माग्नुपर्ने पनि बताएका थिए। कालो हरिण प्रकरणमा भने सलमानले सजाय भोगिसकेका छन्।